الله أكبر، الله أكبر.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरतुल कसस लिएर उपस्थित भइसकेको छु। इन्शाअल्लाह तपाईहरूको सामनेमा सूरतुल कससको आयत नम्बर 1 देखि 21 सम्मको व्याख्या गर्नेछु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्नु हुनेछ र यसमा अल्लाह तालाले दिएको उपदेशहरूलाई जीवनमा लागू गर्न प्रयास पनि गर्ने छौँ। सूरतुल कसस मक्की हो। यसमा 88 आयतहरू छन्। यस सुराको उद्देश्य ती सन्देहहरूलाई जो मक्कावालाहरूले हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा गर्दै गरेको थियो त्यसको निवारण हो। नबी सल्लल्लाहु अलैहि वसल्लमको यस दूतमाथि मक्कावासीहरूले सन्देह गर्दै हुनुहुन्थ्यो, सँगै आपत्ति पनि जनाउँदै हुनुहुन्थ्यो। त त्यसको निवारण चाहिँ अल्लाह तालाले गरिएको छ। यस उद्देश्यको लागि सर्वप्रथम अल्लाह महानले मूसा अलैहिस्सलामको वृत्तान्त बयान गरिएको छ, जसबाट पाठकहरूको मनमा परिस्थिति अनुसार केही तथ्यहरू बसाइएका छन्। अल्लाहले जे जति गर्न चाहन्छ गर्छन्, त्यसको लागि उनी गैर महसुस तरिकाले साधन जुटाइदिन्छन्। जुन बालकको हातबाट अन्ततः फिरऔनको गद्दी छिनिनुभयो, त्यसलाई अल्लाहले स्वयं फिरऔनकै घरमा उसको आफ्नै हातबाट पालन पोषण गराइदिए। ईशदूत कुनै व्यक्तिलाई कुनै ठुलो समारोह र धरती एवं आकाशबाट कुनै ठुलो घोषणाका साथ दिइँदैन। तसर्थ मक्काका काफिरहरूलाई भनिएको छ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई चुपचाप यो ईशदूतत्व कहाँबाट प्राप्त भयो भन्ने बारेमा तिनीहरूलाई आश्चर्य भइरहेको छ। तर जुन सन्देष्टा मूसा अलैहिस्सलाम को उदाहरण तिनीहरू स्वयं दिन्छन्, उनलाई पनि यसरी नै अकस्मात ईशदूतत्व प्रदान गरिएको थियो, जसबाट अल्लाह कुनै काम लिन चाहन्छन् लिइहाल्छन्, चाहे त्यो शत्रुको मुकाबलेमा अति कमजोर र दुर्लभ नै किन नहोस्। मक्काका काफिरहरूलाई भनिएको छ कि जुन तुलनात्मक अन्तर तिनीहरू आफूबीच र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम बीच देख्दछन्, त्यो भन्दा अति अधिक अन्तर फिरऔन र सन्देष्टा मूसा अलैहिस्सलामको शक्ति बीच थियो। अतः हेरुन को विजय भयो र को पराजित।
काफिरहरूलाई सम्बोधित गरी भनिएको छ कि तिनीहरू बारम्बार सन्देष्टा मूसा अलैहिस्सलामको उदाहरण दिन्छन् कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पनि ती चमत्कारहरू किन दिएन जुन चमत्कारहरू सन्देष्टा मूसा अलैहिस्सलामलाई दिएको थियो, अर्थात् चमत्कारी लट्ठी, टल्किदो हात र अन्य स्पष्ट चमत्कारहरू। तर तिनीहरूलाई थाहा हुनु पर्यो कि जुन व्यक्तिहरूलाई ती चमत्कारहरू देखाइएको थिए तिनीहरूले ती चमत्कारहरूलाई देख्ने बित्तिकै इमान ल्याएका थिएनन्, किनभने तिनीहरू सत्य विरोधी, हठधर्मी र शत्रुताग्रस्त थिए। यसै रोगले तिनीहरू पनि ग्रसित छन् कि तिनीहरू त्यस्तै किसिमका चमत्कारहरू देखेपछि इमान ल्याउने छन्। तर यी केही कुराहरू थियो जो मैले आरम्भिक कुराहरू थियो सुरा कससको बारेमा जो म तपाईहरूको सामनेमा राखेको छु। अब हामी सुरा अल कससको व्याख्यातिर लागौँ र हेरौँ कि अल्लाह महानले के कुरा भन्दैछन् र यसमा के सन्देशहरू अल्लाह तालाले बयान गर्नुभएको छ र अल्लाह महानले कसरी मूसा अलैहिस्सलामलाई फिरऔनको अत्याचारबाट नजात दिनुभएको छ। त सुन्नुहोला सूरतुल कसस। बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। तासीम मीम, तासीम मीम। तिल्का आयातुल किताबिल मुबीन। यी स्पष्ट ग्रन्थका आयतहरू हुन्। नतलु अलैका मिन नबइ मूसा व फिरऔन बिल हक् लिकौमिन युमिनून। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामी तिमीलाई मूसा तथा फिरऔनको वृत्तान्त ठिकसँग सुनाउँछौँ त्यस्ता मानिसहरूका लागि जो विश्वास गर्छन्। इन्न फिरऔन अला फिल अर्दि वजअल अहलहा शियअन यस्तضعف طائفة منهم يذبح أبناءهم ويستحيي نساءهم إنه كان من المفسدين। वास्तवमा फिरऔन धरतीमा अत्याचारी तथा अहंकारी भइसकेको थियो र उसले त्यहाँका बासिन्दाहरूलाई विभाजन गरे र राखेको थियो अनि तिनीहरूमध्ये एक समूहलाई दुर्बल तुल्याएको थियो। उनीहरूका छोराहरूलाई हत्या गर्थ्यो र छोरीहरूलाई जीवित छोड्थ्यो। निश्चय नै त्यो विध्वंसकारीहरूमध्येको थियो। ونريد أن نمن على الذين استضعفوا في الأرض ونجعلهم أئمة ونجعلهم الوارثين। तर हामी धरतीमा दुर्बल तुल्याएको समूहमाथि गर्न चाहन्थ्यौँ र उनीहरूलाई अगुवा तथा उत्तराधिकारी बनाउन चाहन्थ्यौँ। वनुमक्किन लहुम फिल अर्दि वनुमक्किन लहुम फिल अर्दि वनुरिय फिरऔन वहामान वजुनूदहुमा मिनहुम मा कानू यहज़रून। अनि देशमा तिनीहरूलाई प्रभुत्व प्रदान गर्न चाहन्थ्यौँ अनि फिरऔन, हामान र तिनका सैनिकहरूलाई जुन कुराको आशंका थियो त्यही देखाउन चाहन्थ्यौँ। वअौहैना इला उम्मि मूसा अन अर्दिईह फइज़ा खिफ्ति अलैहि फल्क़िहि फिल यम्मि वला तखाफी वला तहज़नी इन्ना राद्दूहु इलैकि वजाइलूहु मिनल मुरसलीन। र हामीले मूसाकी आमालाई प्रकाशना गर्यौं, उनलाई दूध खुवाऊ अनि जब तिमीलाई उनको बारेमा खतरा महसुस हुन्छ तब उनलाई नदीमा राखिदिनु र नडराउनु अनि चिन्तित पनि नहुनु। हामी उनलाई तिमीसम्म अवश्य नै फर्काएर ल्याउनेछौँ र उनलाई रसूलहरूमध्ये बनाउनेछौँ। فالتقطه آل فرعون ليكون لهم عدوا وحزنا إن فرعون وهامان وجنودهما كانوا خاطئين। अनि फिरऔनका मानिसहरूले उनलाई नदीबाट झिके ताकि उनी तिनीहरूका शत्रु तथा चिन्ताको कारण बनुन्। निसन्देह फिरऔन, हामान तथा तिनका सैन्यहरूले गल्ती गरिरहेका थिए। وقالت امرأة فرعون قرة عين لي ولك لا تقتلوه عسى أن ينفعنا أو نتخذه ولدا وهم لا يشعرون। र फिरऔनकी पत्नीले भनिन्, यो मेरो र तिम्रो आँखाको शीतलता हो, यसलाई नमार, यो हाम्रो लागि लाभदायक हुन सक्छ वा हामी यसलाई छोरा बनाउन सक्छौँ, तर तिनीहरू अनभिज्ञ थिए। وأصبح فؤاد أم موسى فارغا إن كادت لتبدي به لولا أن ربطنا على قلبها لتكون من المؤمنين। र उतातिर मूसाकी आमा भाव विह्वल थिइन्। हामीले तिनको हृदयलाई दरिलो नपारिदिएको भए तिनले चाँडै नै यो भेद खोल्ने थिइन्। यसको उद्देश्य यो थियो कि तिनी हाम्रो वचनमा विश्वास गर्नेवालाहरू मध्येकी हुन्। وقالت لأخته قصيه فبصرت به عن جنب وهم لا يشعرون। र तिनले मुसाकी दिदीलाई भनिन्, उनलाई पछ्याउँदै जाऊ। अत तिनी अलि टाढा रहेर छेउबाट यसरी हेर्दै गइन् कि शत्रुहरूले चाल पनि पाएनन्। وحرمنا عليه المراضع من قبل فقالت هل أدلكم على أهل بيت يكفلونه لكم وهم له ناصحون। र हामीले पहिले नै मुसाका लागि दाई आमाको दुध वर्जित तुल्याएको थियौं। तसर्थ मुसाकी दिदीले त्यहाँ गएर भनिन् कि म तिमीहरूलाई यस्तो परिवारसम्म पुर्याउँ जसले तिमीहरूका लागि यसको पालन पोषण गरिदिनेछन् र उनीहरू यसको शुभचिन्तक रहनेछन्। فرددناه إلى أمه كي تقر عينها ولا تحزن ولتعلم أن وعد الله حق ولكن أكثرهم لا يعلمون। अनि यसरी हामीले उनलाई उनकी आमासम्म फर्काइदियौं ताकि तिनको आँखालाई शीतलता प्राप्त होस् र तिनी चिन्तित नहोउन् अनि अल्लाहको वचन सत्य हुन्छ भनेर जानुन्। तर अधिकांश मानिसहरू जान्दैनन्। ولما بلغ أشده واستوى آتيناه حكما وعلما وكذلك نجزي المحسنين। अनि जब उनी युवा अवस्थामा पुगे र उनको शरीर र उनको शारीरिक विकास पूरा भयो, तब हामीले उनलाई निर्णय शक्ति तथा ज्ञान प्रदान गर्यौं र सत्कर्मीहरूलाई हामी यसरी नै प्रतिदान दिने गर्छौं। ودخل المدينة على حين غفلة من أهلها فوجد فيها رجلين يقتتلان هذا من شيعته وهذا من عدوه فاستغاثه الذي من شيعته على الذي من عدوه فوكزه موسى فقضى عليه قال هذا من عمل الشيطان إنه عدو مضل مبين। एक दिन मुसा शहरमा त्यस बेला प्रवेश गरे जबकि नगरवासीहरू अचेत अवस्थामा थिए, त्यहाँ उनले दुईजना व्यक्तिलाई झगडा गरिरहेको पाए। एकको सम्बन्ध उनको आफ्नै समुदायसित थियो भने अर्को व्यक्ति चाहिँ शत्रु पक्षको थियो। अनि उनको समुदायको व्यक्तिले शत्रु पक्षको व्यक्ति विरुद्ध मद्दतको लागि पुकार्यो। अतः मूसाले उसलाई मुक्काले हिर्काए र उसको जीवन लीला नै समाप्त गरिदिए। मूसाले पश्चाताप गर्दै भने, यो त शैतानको कार्य भयो, निश्चय नै त्यो खुल्ला शत्रु एवं पथ भ्रष्ट गर्नेवाला हो। قال رب إني ظلمت نفسي فاغفر لي فغفر له إنه هو الغفور الرحيم। उनले भने, हे मेरा पालनकर्ता, मैले स्वयंमाथि अत्याचार गरेँ, तसर्थ मलाई माफ गर। अतः अल्लाहले उनलाई माफी दिए। निसन्देह उनी क्षमाशील एवं परम दयालु हुन्। قال رب بما أنعمت علي فلن أكون ظهيرا للمجرمين। मूसाले प्रतिज्ञा गरे, हे मेरा पालनकर्ता, तिमीले म प्रति गरेको यो उपकारले गर्दा अब म कहिले अपराधीहरूको सहयोगी बन्दिन। فأصبح في المدينة خائفا يترقب فإذا الذي استنصره بالأمس يستصرخه قال له موسى إنك لغوي مبين। अर्को दिन बिहानै उनी डराउँदै र खतरा महसुस गर्दै सहरमा जाँदै थिए। अकस्मात अघिल्ला दिन मद्दतको लागि पुकार्ने व्यक्तिले फेरि मद्दतको लागि कराउँदै बोलायो। मूसाले उसलाई भने, तिमी महाभ्रष्ट रहेछौ। فلما أراد أن يبطش بالذي هو عدو لهما قال يا موسى أتريد أن تقتلني كما قتلت نفسا بالأمس إن تريد إلا أن تكون جبارا في الأرض وما تريد أن تكون من المصلحين۔ अनि जब मूसाले त्यसलाई समात्न चाहे जो दुवैको शत्रु थियो, तब ऊ इस्राएली चिच्यायो, हे मूसा, के तिमी मलाई पनि त्यसरी नै मार्न चाहन्छौ जसरी हिजो एउटालाई मारियो? तिमी त यस देशमा घोर अत्याचारी बनेर बस्न चाहन्छौ र मेलमिलाप गराउन चाहँदैनौ। وجاء رجل من أقصى وجاء رجل من أقصى المدينة يسعى قال يا موسى إن الملأ يأتمرون بك ليقتلوك إن الملأ يأتمرون بك ليقتلوك فاخرج إني لك من الناصحين. त्यसपछि सहरको छेउबाट एकजना दौड्दै आए र भने, हे मूसा, अधिकारीहरू त तिम्रो हत्याबारे परामर्श गरिरहेका छन्, तसर्थ तिमी यहाँबाट निस्केर गइहाल, म तिम्रो हितैषी मध्येको हुँ। فخرج منها خائفا يترقب قال رب نجني من القوم الظالمين. अत मूसा त्यहाँबाट डराउँदै सतर्कता साथ निस्के र प्रार्थना गरे, हे मेरा पालनकर्ता, मलाई अत्याचारीहरूबाट बचाऊ।